हेलो नमस्ते, म चाहिँ रमेश लामिछाने। आज चाहिँ म मेरै कम्पनीमा छु काम गर्दै। यसमा चाहिँ मैले अलिकति एउटा मेसिन चाहिँ है, मेसिनको बारेमा जानकारी दिन खोजेको छु। यो चाहिँ रङ पोलिस गर्ने मेसिन हो। जस्तै हाम्रो पहिला चाहिँ कस्तो थियो भन्दाखेरि रोलर के उनीहरू यस्तो रोलरले चाहिँ रङ लाउने थियो नि त। यो चाहिँ एउटा रङ लगाएपछि रोलर फालेको फालै गर्न पर्ने, यसले गर्दाखेरि काम ढिलो पनि हुने अनि रङ वेस्ट पनि जाने, अनि यो हुन्छ नि रोलर पनि फालेको फाले फ्याँकेको फ्याँकै गर्न पर्ने अनि काम ढिलो पनि हुने है। यसलाई चाहिँ म एउटा मेसिन छ मेरो, त्यो मेसिनले कसरी रङ गर्ने अहिले मैले चाहिँ यहाँ प्राइमर लगाउँदैछु यसमा है, प्राइमर लगाउँदैछु। यति लगाइसकेँ लगभग यो लगाउन चाहिँ मलाई आधी घन्टा पनि लागेन है, आधी घन्टा त के त्योभन्दा पनि छिटो भयो। अब अहिले चाहिँ म यो मेसिनले रङ हान्छु। अलिकति टेक्नोलोजीले काम गर्यो भने धेरै सजिलो नै हुन्छ, छिटो नै हुन्छ अनि सस्तो पनि हुन्छ हामीलाई। यो चाहिँ अब हानिदिनु स्टार्ट भइहाल्यो है, कति सजिलो छ। अब यसलाई कम्प्रेसर पनि चाहिँदैन, यो जुन डाइरेक्ट चल्छ कम्प्रेसर पनि चाहिँदैन, त्यो अलिकति कम्प्रेसरले हान्ने थियो नि त पहिला। यो चाहिँ मेरो मेसिन यस्तो छ, कम्प्रेसर यताउति गर्दाखेरि धेरै लगानी चाहिँ धेरै लाग्छ, त्यो चाहिँ नगर्ने। अलिकति यो मैले ल्याएको पनि कति 5-7 महिना भइसक्यो, राम्रै चल्यो। कस्तो राम्रो भयो हेर्नु। अहिले सानो पाइपलाई हान्छु म। एकैछिनमा हेर्नु, रोलर लाउनु लगाए कति टाइम लाग्थ्यो होला आफैले हिसाब गर्नु। छिटो भयो नि त। बाहिरको सिन चाहिँ यस्तो छ है, त्यहाँ डोजर छ, यहाँ चाहिँ कम्पनी भयो। अब अहिले चाहिँ मैले गाना बजाएको छैन, नत्र पुरा गाना बजाउँदै काम गर्दै गरेको हुन्थ्यो। ठिकै छ, यस्तै हो। यो चाहिँ वाटर पम्प, यो वेल्डिङ मेसिन, यो ड्रिल मेसिनहरू छ, अरू सबै साइडमा छ। यस्तै छ, सेभिङ मेसिन तिनवटा छ। के देखाउँ थियो अरू, रुख काट्ने मेसिन पनि छ। अझ एउटा घर छ, देखियो कि नै? यो चाहिँ रुख काट्ने मेसिन हो मेरो। यो चाहिँ ड्रिल मेसिन, यसले चाहिँ सर प्वाल पार्छ। यो चाहिँ मेरो डिबिएसको वेल्डिङ मेसिन, यो चाहिँ अर्को कटर मेसिन, त्यो मेरो वाटर पम्प। अरू मेसिन के छ फेरि? अरू मेसिन त भएको छ त्यो बाहिर कता कता छ थाहा छैन। ठिक छ, यस्तै हो। सर आफै काठ चिर्ने भएको कारणले काठ चिरेर ल्याएर राखेको छु यहाँ। यहाँ तरकारी करेला कति राम्रो भएछ हेर्नु त। मैले यो करेला पनि मैले यो अब यहाँ फलेछ करेला, टिप्दै खाँदै टिप्दै खाँदै गरेर यति मिठो हुन्छ नि त्यो बेलामा। ठिक छ, करेला पनि राम्रो हुन्छ। आज यसलाई खाँक्रा हाल्ने प्रोग्राम थियो, बिहानभरि मौसमले गर्दाखेरि त्यो काम पनि पुरा हुन दिएन। ठिक छ, भोलि गरौँला। बेर्नाले त आज त यो भने है, फेरि भोलि भनेर हुन्न। अरू के देखाऊँ? यो चाहिँ खरबारी हो, पछाडि त्यहाँ खोला छ, खोलामा एउटा पनि माछा छैन। माछा मारौँ भने पनि माछा पनि छैन, जाँदै छैन। अरू के देखाऊँ खै, यस्तै छ। यो मेरो रन्जा मेसिन देखाउनै बिर्सेछु। यो मेरो बोसको ड्रिल मेसिन, यो पनि देखाएँ। यो रङ हान्ने मेसिन त चलाएको चलाएको छु यहाँ। अब मैले चाहिँ यो बनाउन खोजेको रङ पेन्ट गरेको चाहिँ यो एउटा घरको लागि हो। यो झ्याल जस्तै अब काठको झ्याल अहिले खासै त्यो धमिराले खाने त्यो कारणले गर्दाखेरि युज गरिँदैन। अनि फलामको झ्याल चाहिँ धेरै अहिले युटिलाइजमा आएको छ है। यो पनि मैले देखाउन भएँ, ठिक छ। यताको पाटो यो सुक्ने बित्तिकै मैले उतापट्टिको पाटो एउटा पाटो हानिदिएँ भने यो पनि क्लियर भयो। यो भोलि काम गर्ने ठाउँमा लिएर गएर सर काम गर्न आनन्द हुन्छ। पछि रङ गर्ने चाहिँ अहिले एकै ठाउँमा छ र सजिलो हुन्छ, पछि कता कता छिरेर लिन्छ रङ गर्ने झ्याउ हुन्छ कि, बरु अहिले गरिदिएपछि आनन्द। आज अलिकति दारी काटेको कस्तो देखेको छु पनि।
के छ यस्तो हो। आज चाहिँ बिहान बिहान पानीले गर्दाखेरि बाहिर काम गर्न जान दिएन, अनि कम्पनीमै काम गरेर बसेको छु। अब फोन बज्छ कति बेला, कान्छा कति बेला आउने हो भनेर बुवाले। अब अहिले गएर काम भ्याइँदैन भ्याइँदैन, खै आज गइएला जस्तो छैन, भोलिको लागि तयारी हुँदैछ यहाँ। यो अलिकति बाङसिङ पठाउने सामान हो घरको। त्यो यो पोलहरू चाहिँ त्यो पिल्लर हाल्ने ठाउँमा चाहिँ गाड्ने कि पोलहरू। मैले चाहिँ अघि बिर्सिहालेको छु त्यो प्राइमर, त्यो पोललाई चाहिँ त्यो प्राइमर लगाउनु हुँदैन, एकपल्ट चाहिँ लगाइहालेको छु, पछि याद आयो बल्ल, अनि त्यहाँ पछाडि क्यान्सल गरिदिएँ। यो चाहिँ बाहिर हाल्ने भएको कारणले गर्दाखेरि यसमा लगाएँ। त्यस्तै यो ठिक छ, ठिक छ। मेरो आइडी चाहिँ युट्युब आइडी चाहिँ हेर्दै राख्नु होला। अब मेसिन चाहिँ के स्टार्ट गरेर देखाऊँ खोइ, यस्तै हो। म अब रुख काट्ने मेसिनको बारेमा जानकारी दिन्छु है यो भिडियो पछि। अब मैले चाहिँ अहिले यो रङ हान्ने मेसिनको बारेमा जानकारी दिएँ होइन, स्प्रे मेसिनको बारेमा। अब मैले चाहिँ लाइन गयो कि अब